हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू डे न्यू ब्लगमा। Welcome to welcome back my channel. र म चाहिँ सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा आज म यो ब्लग स्टार्ट गर्दैछु होइन। अनि आज चाहिँ म ससितासँग प्र्याङ्क गर्नेवाला छु होइन। प्र्याङ्क अब उसलाई म भन्छु भनेर म डिभोर्स चाहियो मलाई होइन। अब के भन्छ उसले, मतलब अरू केटी मन परेको छ, मतलब अरू केटी मलाई म्यासेज गरेको थियो यस्तो उस्तो, मतलब केही एउटा कुरा भनेर मतलब डिभोर्स भन्छु क्या, डिभोर्सको कुरा ल्याउँछु होइन। तर माया पनि गर्छु यार, अलिकति नराम्रो लाग्छ होइन। तर प्र्याङ्क मात्रै हो साथीहरू, अन्यथा नसोच्नु होला, प्र्याङ्क मात्रै गर्छु उसँग होइन साथीहरू। ठिक छ, अहिले देखाउँछु म तपाईँहरूलाई कस्तो रियाक्सन हुन्छ ससिताको। मलाई त डर पनि लागिरहेको छ यार, माया गर्ने मान्छेसँग त्यस्तो बोल्नु हुँदैन नि त होइन, त्यो गलत कुरा हो नि त, डिभोर्स भन्ने गलत कुरा हो नि त। तर प्र्याङ्क मात्रै हो साथीहरू, प्लिज माफ गरिदिनु होला तपाईँहरू होइन। त्यस्तो मलाई मतलब म कहिले लाइफमा सोचेको पनि छुइनँ र भन्दिनँ पनि होइन। मतलब प्र्याङ्कको लागि भन्न गइरहेको छु, तपाईँहरू कृपया सबजना माफ गरिदिनु होला होइन, सरी भन्न चाहन्छु त्यसको लागि। अनि उसको रियाक्सन कस्तो छ म हेरौँ होइन। तर मलाई थाहा छ ऊ मतलब ऊ हुँदैन क्या, मतलब के भन्छ हौ, मतलब रिसाउँदैन क्या त्यो मान्छे, मलाई थाहा छ नि त त्यसको बानी होइन। त्यो रिसाउँदैन क्या, जेसुकै भन्दा त्यो रिसाउँदैन, उसलाई मतलबै लाग्दैन क्या, मतलब त्यस्तो हुनै सक्दैन, मतलब त्यो सोचिरहेको छ क्या म त्यस्तो गर्नै सक्दिनँ भनेर होइन। त्यसरी उसलाई मतलब पनि लाग्दैन। ठिकै छ, म तपाईँहरूलाई देखाउने नै छु होइन साथीहरू। तपाईँहरू तर कृपया फुल भिडियो वाच गर्नुहोला, अनि च्यानलमा जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। ल साथीहरू, म चाहिँ अहिले जाँदैछु, ससितालाई भन्छु होइन, खाना मतलब मासु पकाउँदै पकाउँदै भन्छु, के भन्छ, मलाई त डर पनि लागिरहेको छ यार। तर उसको बानी छ क्या एउटा मोबाइल फोड्ने बानी, मोबाइल फोडिदियो भने त फेरि तनाव हुन्छ नि त, मोबाइल धेरै फोड्छ क्या यो मान्छेले, पट्की नै दिन्छ मोबाइल। तर मलाई यति मात्रै विश्वास लाग्छ कि मतलब उसले विश्वासै गर्दैन क्या म माथि, म मतलब भनेको म त फ्र्याङ्क गर्छु, थाहा छ उसलाई, थाहा हुँदैन, तर उसले मतलब विश्वासै लाग्दैन क्या, बिलिभै हुँदैन क्या उसलाई, मलाई थाहा छ नि त। किनभने ऊ मान्छे के भन्नु क्या, त्यस्तोहरू भने त साथीहरू वास्तै दिँदैन क्या, त्यस्तोहरू लाग्दै लाग्दैन उसलाई। तर पनि ट्राई गर्दैछु होइन साथीहरू, तपाईँहरू फुल भिडियो हेरिदिनु होला। ल म अहिले जाँदैछु उता, अहिले देखाउँछु तपाईँहरूलाई। ओइ के गरेछ अहिलेसम्म भएको छैन तिमीलाई? छिटै गर न, के हेरेको?
हमरा वीडियो सीडियो नहीं ले, बुझला नहीं।
आँखा बलिरहेछ तिम्रो, छिटै गर न। एकदम जति बेला पनि मजाक मजाक गरेर हुन्छ कि बुद्धि छैन तिमीलाई?
हमरा वीडियो नहीं ले, कही देलो छौ।
भिडियो नले त के लिनु? हँ,
यहाँ वीडियो खातिर झगड़ा है छौ नि।
कसले भन्यो तिमीलाई?
हमरा नहीं ले वीडियो सीडियो, हम नहीं जान छन बारे में।
म त डिभोर्स दिइहाल्छु। हँ हुन्छ? अ मोटकी
हमरा वीडियो सीडियो नहीं ले, हम कही देलो छौ, हम नहीं जान छन बनाई तनाई।
मोटी मोटी।
मजा मजा नहीं को।
अनि मलाई सबभन्दा हरान कटाउने मान्छे भनेको एकजना छ, को हो भनेपछि 4 फुटको मान्छे। अहिले अलिकति मोटी भएको छ, अलि सान बढेको छ यसको।
हमरा वीडियो सीडियो नहीं ले, हम कही देलो छौ भाई।
उसलाई हेर्दा त मोबाइल पनि बलर हानिदिन्छ यार। के छ कुरा तिम्रोमा? ए यसरी नै दिन्छ, के हो यस्तो फ्यालेर? मजाक नगरे, मजाले भन्दैछु मजाले गर, फेरि त्यस्तो बुढीसुरी चाहिएन मलाई।
हमरा वीडियो नहीं बना, हम कही देलो छौ। नहीं बना, हम कही देलो छौ, हम नहीं जान छन बनाए।
अन्त यहाँ त बस नि त, यहाँ बस। अहिले किन दिँदैछस् फेरि?
देलक न त हामी।
छैन दिएको, अहिले नदेऊ।
फेरि एकपल्टमा भनेको कुरा सुन्दैनौ तिमीले? हँ? हेर्नु त सब थोक फेरि दिँदैछ, कस्तो तिमी सुन्दैनौ यार। छोड्दे, म अर्को केटी ल्याउँछु भगाएर।
जो ना यहाँ
साँच्चीकै ल्याउँछु,
जिसका मौ ज्ञान है।
ल्याउँछु साँच्चीकै। ल भोलि बिहान डिभोर्स पेपर साइन गर्ने यिनीहरू आमा।
ऐसा मलाई डिभोर्स डिभोर्स बोला जस्तो साल के अखने।
What is this problem? किन हालेको यसमा तिमी अहिले? अहिले हालिस् भने सब लाग्छ उता त्यो कन्तीमा।
इतना पानी वसरली
मलाई एउटा केटीले मन पराउँदैछ।
जान।
हँ? एसएमएस गरेको थियो हिजो मलाई। अनि के भनेको थियो एसएमएसमा थाहा छ? भनेको थियो फर्स्टमा तिम्रो घर कहाँ हो? अनि मैले भने मेरो घर यता यता छ, यस्तो ठाउँमा। अनि भन्छ म तिमीलाई मन पराउँछु। अनि भन्यो मलाई बुढी छ, छोरी छ एउटा, म मन पराउँदिनँ तिमीलाई। मैले छ त के भयो, म तर पनि तपाईँलाई मन पराउँछु, मसँग बिहे गर्नु भन्दै थियो। चल्छ रे? के भयो त? दुईटा बुढी राख्छ नि त। अनि उसले के भन्यो त्यो थाहा छ? मसँग बिहे गर, दुवैजना मिलेर बस। म भने त्यस्तो थोरै हुन्छ, मान्छ मेरो बुढीले। भन्छ म मनाउँछु। के छ मन्जुर?
भिडियो सिडियो नहीं बना हम कही नहीं।
मन्जुर छ तिमी? बोल्दैन त। Hello mic testing,
बिहान त बना त नहीं मन पर्नु अखने किन बनाएर छ फेरि हमरे।
hello mic testing, के छ विचार?
बना न अपने बोल अपने दिल।
अनि तिमीलाई यो मासु पनि पकाउनु पर्दैन, खाना पनि पकाउनु पर्दैन, तिमी सुतेर बस्नु हुँदैन?
सुतेर बस्नलाई दिनुपर्छ नि महल बनाया।
महल होइन त अर्को उलाउँदा सौतिन।
रिश्ता दुख्ने अर्को के
म मजाक थोरै गरेको हो तिमीलाई,
जोन
मतलब मैले सही कुरा भनिदिएँ तिमीलाई, मतलब दिउँसो दिउँसो मात्रै बोल्छु उसँग।
जोन जखने बोल राते बोल अखनो बोल न कुन
अहिले किन बोल्छु? अहिले बोल्यो भने त तिमीलाई फेरि अप्ठ्यारो हुन्छ नि त। तिमीसँग बोल्दिनँ त्यो ठिक कुरा छ, मतलब म के गर्नु, ल्याउनु त्यो केटीलाई?
जो न यहाँ
बस्न सक्छौ? हँ? बस्न सक्छौ भने म ल्याइहाल्छु।
कहाँ रही तोरे कहाँ रही हम
अनि तिमी कहाँ जान्छौ अनि?
ख्याल त जो हम मुठी को अते।
ल म ल्याउँछु ल। हँ? तिमीलाई केही गर्नु पर्दैन, न गाई चराउन जानुपर्छ, न कच्चु काट्न जानुपर्छ, न खाना पकाउनु पर्छ, न लुगा धुनुपर्छ, केही गर्नु पर्दैन तिमीलाई। You understand? Okay, deal fix. हँ? प्र्याङ्क गरेको हो, नरिसाउ न यार। ओइ भात त सक्छ गिल्दैछ त, यसो रिसाएकोमा थोरै भात गिल्छ सक्छ मान्छेले।
प्राङ्क मात्रै गरेको हो।
के प्राङ्क?
फ्राङ्क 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 मिन्स मजाक।
अनि के को प्राङ्क त?
त्यही अर्को बुढी ल्याउँछु भनेर, तिमीलाई डिभोर्स दिन्छु भनेर। कि डिभोर्स नै लिने? हाँ, डिभोर्स नै लिने? ल ठिकै छ। साथीहरू, प्र्याङ्कको कुरा रियलीमा बदलिहाल्यो, अब के गर्नु म? अघिदेखि माया पनि लागिरहेको थियो प्र्याङ्क गर्दाखेरि होइन, मुख कस्तो भएको थियो होइन, तर पनि गरिदिएँ। अहिले हाँस्दैछ हेर्न फ्र्याङ्क सुनेर।
ए कस्तो भएको थियो अरे? त्यस्तो छैन म, बुझिस् नि।
कस्तो छैन र डिभोर्स लिन्छस्?
रुने रिनु रुने अरे।
डिभोर्स लिन्छस्? रुने कुरा होइन, मुख त लट्केको थियो नि त, झुन्डिएको
चुप,
मुख त फुलेको थियो।
मलाई विश्वासै हुँदैन तिमीलाई अर्को केटीले पट्याउँछ भनेर।
होइन म कस्तो छु साथीहरू, उसलाई विश्वासै हुँदैन। मलाई पनि झन् राम्रो, झन् राम्रो, मलाई के छ झन् राम्रो। हेर्नु त कस्तो छु म।
आज चाहिँ डिभोर्स डिभोर्स नै गरिहाल हम कही देला छन् है।
भने त प्राङ्क मात्रै गरेको हौ।
असली में हम कछु यो भिडियो सिडियो न रियली में डिभोर्स डिभोर्स बोला आज तब बुझिहाल्छ। कुन करछन् तोरा चले जो सञ्चलाम भागी के,
कुन कला
चले जो सञ्चलाम भागी के।
हेर्नुभयो? त्यसैले प्र्याङ्क स्याङ्क गर्नु हुँदैन। यो त प्र्याङ्क गरेको छु ठिक छ, तर मोबाइल फोडेन ठिक छ, नभए मोबाइल सोबाइल कहाँ जान्छ थाहा छैन।
तर कुन करा पुछे वाला कोही रहेछ, ककर सँगे भागी हो जेबी।
नै त नै हम मजाक गर्नु कहनु न, तर भगा भगेको नाम काम ल्याछ त्यहाँ। हाँ भने होइन साथीहरू, भने त मैले मजाक गरेको प्र्याङ्कमा, अब भगा भगेको नाम लिँदैछ होइन। तिमी त्यस्तो भन्दैछ, तिमी गइहाल्यौ भने त मलाई को हेर्छ? ल्याऊ, यति माया कसले गर्छ हेर्नु त, सब दिन मासु मासु, यी सब दिन यो पनि अनि यही बस्छ कि यो बिरालो।
हजुर खुट्टा छ, कुखुराको पनि छ, सुँगुरको पनि छ। हजुर
त्यस्तो खानु हुँदैन, थाहा छ नि तिमीलाई?
अनि किन ल्याएको त?
एकैपल्टमा मलाई के थाहा र? म त भने साँच्चीकै डिभोर्स माग्छ कि क्या हो, मा कसम यस्तो रिसाएको थियो होइन। साथीहरू अघि चाहिँ कति मतलब दुःखमा थियो होइन, अहिले चाहिँ यहाँ हेर्नु त कस्तो गर्दैछ। ए मा बिहे फेरि लगभग 4 दिन बाँकी छ। जहिले पनि क्या कुनै पनि फङ्सन हुँदा 4 दिन 5 दिन बाँकी हुन्छ नि, पहिले नै ट्राई गरिहाल्छ क्या यो मान्छेले।
अनि मुसालाई काटिदिएको छ कि?
यहाँ हेर्नु त, अघि कस्तो रिसाएको थियो, अनि भने मैले प्र्याङ्क हो भनेर, अहिले खुसीले यहाँ के के लाउँदैछ, बर्थी त सर्थी।
ए होइन हौ,
कस्तो चम्किँदैछस् तिमीले लाइटमा।
हेर्देऊ नि त
खै यता फर्की त। ए बापरे, आज त मेरो बुढी क्युटी लागेछ, क्युटी।
एकछिन पक्न, एउटा सामान मात्रै लगाउँछु न, गाली नगर्नु।
कुन सामान हो? हाँ कुन सामान हो?
एउटा सामान मात्रै लगाउँछु, गाली नगर्नु ल।
अनि यत्रो राति के को नटङ्की तिमी पनि देखाएको हौ? साथीहरू 11 बजिसकेको छ साथीहरू।
ट्राई गर्छु हौ, के लाग्नु कहीँ के
यो चाहिँ हाम्रो थारूमा लाउने बर्थी भन्छ कि, यसलाई बर्थी हो। ऊ हेर्नु त अब बाप रे बा, नटङ्की त यसलाई के भन्नु। ए नटङ्की हेर न कस्तो छ यसको। ले ले बिहान टप लाग्यो, टप लाग टप। ए अरे मा देखेर एकर नौटङ्की देख्ने, हम देखि पागल हो एकर नौटङ्की।
आरो नै लगाऊ, नै लगाऊ।
हे भगवान, देख्दा त किन गर्छ का? हाँ नै बैठला छ किन गर्छ हौ साथी सब?
ओइ बैठला हो। जे जे
ले देख, ले देख, सुई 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 सुई।
ए
त्यो
हाम्रोमा अघि सुन्दरी छु नि होइन साथीहरू, मेरो बुढी पनि एकदमै राम्री छ त। ड्रेस लगायो भने त जय म फेरिदेखि फिदा हुन्छु नि त यसमा। ड्रेस लगायो भने चाहिँ, अनि ड्रेस लगाएन भने त भाग को हो मुसर्ने, खालि झगडै गर्नमा हुन्छ यो मान्छे।
कहाँ झगडा गर्छ हौ, आजकल गर्दिनँ झगडा।
कहाँ झगडा गर्छु मलाई नसिका न।
खै भन्छ नि ऐना देखिँदै
ए भयो त हौ, अब कतै अब चप्पल पनि लाउँछ हे भगवान।
चप्पल लाउँदिनँ हौ म, यहाँ हेराइदिँदैछु, यहाँ भाँगेको छ होइन, बनाएर लगाइदिनु यो बिहेको दिन लाउँछु यही चप्पल।
ए ल ल हुन्छ हुन्छ। हेर्नु त साथीहरू कस्तो यारमा, म त छक्क पर्छु यसको हेरेर, यसलाई हेरेर। तर जे होस् ड्रेस लाउँदा चाहिँ एकदम राम्री देखिन्छ ससिता होइन।
ऐनामा देख्नु,
ऐनामा के हेर्छु, ऐनामा हेरिँदैन।
ऐनामा यहाँ फोहोर छ नि,
अरू झन् मेकअप गरिस् भने त ओ my God,
beauty plus cute
म बेहोस हुन्छु कि? हँ, म बेहोस हुन्छु कि मा तिमीलाई हेरेर यार। ओ my God, ओ हो,
बिना बेहोसैको यहाँ ल्याइस् मलाई।
बा डायलग त फेरि एकैपल्ट दिन्छ तर यस्तो दिन्छ त, त्यो त पछि लाउँदा नि हुन्छ नि त, यो त ट्राई मात्रै गरेको।
एउटा नै छ होला बेस्ट जम्मा। ए यहाँ बर्थले आइज कुन यहाँ यहाँ बर्थले आइज।
तर धेरै राम्री लाग्दैछ यारमा। अनि झन् मेकअप गरिस् भने त बा ओ ओ ए बा, हेर्नु न तारिफ गरेको त कुच्रिँदो रहेछ, के भन्छ हौ, फुल्दो रहेछ यो मान्छे तारिफ गर्दा त।
त्यो घुग्री नै छ, त्यो घुग्री दिहान।
मतलब उता लगाएको झन् क्या दोस्रा बर्थी, उतामा हल्का बेसी बुट्टा सोच्छ नि त, उता लगाएको झन्।
ओए छोरमकरा
होइन देखाएछ
एकटा
खै इटा यो बर्थी हेर्नु त साथीहरू, कुन बर्थी राम्रो छ ल भन्नु त। मलाई त यही मनपर्छ, यो बर्थी एकदमै राम्रो लाग्छ। यो बर्थी झन् लगायो भने कति राम्रो लाग्छ यो ससिताले।
यहाँ असल लाग्लो कलर, यहाँ कलर असल लाग्लो मलाई।
कलर होइन त्यो, यसमा मोबाइलमा त ठिक ठिकै देखिन्छ होइन, रियलमा यस्तो राम्रो देखिँदैन क्या यो। हो यो त ए मलाई चाहिँ यही राम्रो लाग्यो क्या।
ऐनामा यहाँ असल लाग्छ।
तर साथीहरू कमेन्ट गर्नु त कुन राम्रो छ, यो हातमा बोकेको कि लागेको राम्रो छ?
यो लगाऊ ल।
होइन यसको नौटङ्की के हो साथीहरू, हेर्नु त अब फेरि अर्को बर्थीलाई,
एउटा बर्ती खुक्ला छ क्या, त खुल्ला लाग्छ दाम।
बापरे बा। ल कमेन्ट गर्नु साथीहरू कुन बर्थीमा राम्रो लाग्दैछ होइन। अघि त रिसाएको थियो, अहिले चाहिँ हाँसिरहेको छ एकदमै, उफ होइन सस्ता, उफ उफ कस्तो गर्दैछ अरे। हे बर्थी बाली गे ले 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 हमर दिल, ए बर्थी बाली गे।
ऊ भए गेल क्या, बर्ती खुक्ला छ नि त मेन त
ले घुम्टनले एकचोटि
ऊ हेर छ त
घुम्टनले नि किन लाग्छ
इटा पेटी नै झन् बाहिर बर्थी असल लाग्लो।
होइन। साथीहरूले कमेन्ट गर्नु नि त तपाईँहरू होइन, उसलाई अब मतलब भन्दैछ त्यो अर्कै बर्थी मतलब मन पर्यो होइन। तपाईँहरूले पनि कमेन्ट गर्नु होला कुन बर्थी मन परेको छ, त्यही बर्थी लगाएर जान्छ। अनि भिडियो पनि आउँछ नै, भिडियो त अब थाहा भएन, म अब ड्युटी जान्छु के हो, ड्युटी जानु पर्यो त्यो दिन।
अनि जाँदैन अनि मोबाइल दिनुपर्छ नि।
ल ठिकै छ, मोबाइल दिन्छु म ससितालाई।
मोबाइल मलाई भिडियो सिडियो बनाउन आउँदैन, फोटो खिच्छु मात्र।
ससिताले फोटो होइन ब्लग पनि बनाउनु पर्छ, म मोबाइल दिन्छु ससिताले ब्लग बनाउँछ होइन।
आउँदैन मलाई।
अब तपाईँहरूको डिमान्ड अनुसार कुन कमेन्ट गर्नुहुन्छ, कुन बर्थी राम्रो छैन कुन, अनि त्यही बर्थी लगाएर जान्छ। अनि कमेन्ट मतलब बिहेमा जान्छ अनि ब्लग बनाउँछ त्यसले।
बर्ती बिना असल के पिन्ह नै छ नि
खोइ किन लाग्छ हेर्नु साथीहरू कस्तो लाग्दैछ। राम्रो लाग्दैछु म यसको अगाडिमा, तर मलाई चाहिँ लागिरहेको छैन म राम्रो लाग्छु भनेर।
यिनीहरू पर्छ।
मलाई चाहिँ राम्रो लागिरहेको छैन क्या, मतलब यसको अगाडिमा म राम्रो छु भनेर होइन। हेर्नु त ऊ छ गोरी, म छु काला काला ब्रान्ड।
कतै बेचा हौ, ओते होइन बेचा यिनीहरू।
हेर्नु त साथीहरू कति राम्री छ होइन मेरो अगाडिमा। म त चोर जस्तो, ऊ चाहिँ हिरोइनी जस्तो, मतलब के भन्छ त्यो फिल्महरूमा हुन्छ नि, फिल्म भन्नाले पनि गीतमा हुन्छ नि होइन, गीतहरूमा हुन्छ नि। जस्तै अब म र ससिता गीत अब सुटिङ गरेँ, कुनै गीतको होइन सुटिङ गर्दा गर्दै अब ऊ चाहिँ राम्रै देखिन्छ अनि म चाहिँ चोकढोलो देखिन्छु। अब सबैजनाले कमेन्ट गर्छ यार, लङ्गुरको हातमा अङ्गुर परेछ अरे, कमेन्ट त गर्छ फिक्स। त्यही हो, मलाई हेरेपछि मलाई थाहा छ नि त, किनभने म रियलीमा मतलब चोकढोलु जस्तो लाग्दैछु। यहाँ हेर्नु त कति राम्री छ। Oh my god, I love you, I love you, I love you.
बच्चा जस्तो गर्छ।
के भन्छ त्यो हो, बिहे नहुन्जेलसम्म I love you भन्दिनँ भने त बा तिमी मलाई मायै गर्दैनौ। अहिले I love you भन्दा बच्चा भइहालेँ म।
समात्न।
समात्न समात बच्चा I love you to भन् पहिला, अनि समात्छु म। ल जोरले भन्, सबैले सुन्ने गरी भन्, मजाले भन्।
I love you too. I love you too.
ल भन् त भन्।
I love you too.
Good जब। खालि यत्रो राति मलाई हरान कटाउँछ यार।
हेर सक्यो,
यो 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 तान न, यो यताको यताको भाग। तान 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 तान।
कत्रो लामो छ हौ, मान्छे जतिकै छ, कत्रो लामो छ।
कति लिएको थियो यो बर्थीलाई?
3000-2500 कि कति लिएको थियो,
अनि
कसले गएको छ लुगा हौ?
हाम्रो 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 कुनै पनि मतलब लुगाहरू त कति सस्तोमा भेट्छ होइन साथीहरू। उनीहरू त एउटैको 5000 3000 एउटा त्यो रातो लेहेङ्गा के भन्छ, लेहेङ्गा नै भन्छ,
गाउन गाउन लेहेङ्गा जस्तै छ गाउन, लेहेङ्गा पनि
गाउन, लेहेङ्गा जस्तै छ कि गाउन, एउटैलाई 6000।
6000 लियो।
हाम्रो त 6000मा त के के आउँछ आउँदैन यार। यिनीहरूको के भन्नु होइन। तर के गर्नु, बुढीलाई खुस गर्नै पर्यो साथीहरू। खुस गरेन भने त फेरि यो कपाल सबै जान्छ नि त होइन, सब नोचेर खाइदिन्छ खुस गरेन भने। तर पनि मतलब यति सेटिस्फाई छ यसको मनमा होइन, यति सेटिस्फाई छ, मतलब अरू जस्तो मतलब त्यस्तो माग्दैन क्या धमाधम, मतलब मलाई ड्रेस दिनु, छिटै छिटै मतलब ड्रेस दिनु मलाई, यस्तो उस्तो केही छैन कि।
उठ
मेरो छोरी पनि त्यस्तै छ सेम क्या। अब मेलासेला गयो भने त अरू बच्चाले भन्छ नि त, अरू नानीहरूले भन्छ नि त होइन, मलाई यस्तो किनिदिनु त्यो किनिदिनु। मेरो छोरी त्यस्तो पनि छैन होइन, र सब थोक सेटिस्फाई भएर हिँड्छ नि त होइन, सब कुरा बुझेर हिँड्छ, सब कुरा बुझेर सोचेर चल्छ नि त होइन ससिताले।
देखा
मलाई चाहिँ त्यही खुसी लाग्छ क्या ससिता हेरेर, त्यही खुसी लाग्छ, त्यही खुसी लाग्छ क्या, एकदम प्राउड फिल गर्छु म आफ्नो बुढीमा होइन। अब यो बर्थीको कति साल भयो, कति साल भयो त्यो बर्थी?
ए उसको बिहेमा ल्याएको थियो नि कञ्चन।
कसको बिहेमा? अनि
कति वर्ष भयो, भर्खर आएको थियो त्यही बेला,
अनि त्यही त।
जति बेला आएको थियो त्यति बेला नै ल्याएको।
तर जे होस् मेरो बुढी चाहिँ एकदमै राम्रो छ, माया पनि धेरै गर्छु नि त होइन साथीहरू। अनि तर झगडा चाहिँ सब दिन हुन्छ यार होइन, बुढाबुढीमा त झगडा चलिहाल्छ होइन।
झगडाले माया बढ्छ।
झगडा हुन्छ 5 मिनटको लागि, तर 5 मिनटमा कुनै दिन ससितालाई धेरै ओभर टेन्सन भइदियो भने फेरि थाहै छ केटीहरू एक बोली हुन्छ, एकदम बोलेको बोले बोलेको बोले गर्छ, जे बोल्छ त्यही बोलेको बोले गर्छ, मोबाइल सोबाइल फोडिदिन्छ क्या यसले। अनि मैले अघि भनेँ नि साथीहरू प्र्याङ्क गर्दैछु भनेर मलाई कम्ती डर लागिरहेको थियो, मोबाइल सोबाइल फोडिदियो भने तनाव हुन्छ नि त फेरि। अनि त्यही हो साथीहरू होइन, अब जस्तो छु जे छु होइन खुसीको साथ बसिरहेको छु साथीहरू, जति सक्दो प्रयास गर्दैछु होइन। मतलब डिमान्ड त त्यति पुरा गर्न सक्दिनँ साथीहरू, थाहै छ स्थिति कस्तो छ हाम्रो होइन। मेरो जुन बाइकको ऊ छ नि पछाडिको चक्का, त्यो अस्तिदेखि नै भनिरहेको छु नि साथीहरू, त्यसको त म चक्का चेन्ज समेत गर्न सकिरहेको छुइनँ, के भन्नु होइन यस्तो कुरा। तर एकदमै सन्तुष्ट छ क्या ससिताको मनमा, एकदमै सन्तुष्ट छ क्या, यति मतलब कसरी सहेर बस्छ मलाई आफै थाहा छैन क्या।
सन्तुष्ट छु, कुनै दिन भागेर गइहाल्छु अनि
अरे के भनिस्, जाने नि त के छ त, मलाई पनि छ नि त। अघि भनिनँ मैले, जान्छु त, तिमी भाग्छस् भने म पनि जान्छु, मलाई के छ होइन साथीहरू, म त केटा मान्छे हो, I don't care, म त जहाँ पनि भेट्छ मलाई।
जान जान त। अब बिहेको चिन्ता गर्छु,
के बिहेको दिन यत्रो राति खालि तिमी पनि
अब बिहे पनि हुन्छ कि हुँदैन थाहै छैन।
एकदमै ओह my God, म आफ्नो बुढीलाई धेरै माया गर्छु, तर उसले मलाई माया गर्दैन।
होइन, माया गर्दैन नि त।
आज हमरा मुरा दुखो छ।
अब हेरिस् नौटङ्की, अब यत्रो राति भइसकेको छ, 12 बज्न लागिसक्यो। अब भन्छ म मेरो टाउको दुखिरहेको छ, अब टाउको मालिस गर्दा। अनि कुनै कुनै बेला मलाई झनक्कै रिस उठ्छ क्या यसको हेरेर, ससितालाई हेरेर। हे बापरे, ठिक।
देने जतिमा
ल यो समात, यो समात,
नै देखा हमरा मुरा दुखो छ हमरा।
ए यो समात न, समात न त यो म मुला उ गरिदिन्छु नि त।
ओ तेरी बलक
समात न हो छिटो, धेरै ब्लक फुल हुन्छ, समात।
भाइ गति सक्दैन
केही हुँदैन, बुढीलाई सेवा नगरी कसलाई सेवा गर्नु, अरूलाई सेवा गर्नु जानु?
कति सक्दैन बुवा नौटङ्की देखाउँछ।
केही हुँदैन, नौटङ्की सटङ्की।
ए
जब बुढाले मानिसक्यो भने जब बुढालाई मानिसक्यो भने नौटङ्की भयो साथीहरू, होइन नि त? होइन, मालिस गरिदिनुपर्छ भरदिन, यत्रो काम गर्छ, सुगर सुँगुर गाई बकरी के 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 हुन्छ सब थोक
असल के देह इने इने गरेके
दिँदैछु त।
तेल दे तेल
यति सन्तुष्ट गर्ने बुढीलाई यतिसम्म नगरिदिँदा त कहाँ हुन्छ हौ, यतिसम्म त गर्नै पर्यो।
तेल ए यिना झाँकिदियो नि त्यहाँ मुरारमा। अहिले छोटो निन्नुहोस् न हौ छ
यिनीहरूको राख्ने त यिनीहरूको पकड नि, बन्सी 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 नाम राखी बन्सीले पकड, यी बन्सी पकड, यहाँ बन्सी।
तेल त झाँकिदिए बस्छ दे मा दुःख छिरन
यत्रो तेल, तर थाहा साथीहरू म तेल छुँदा नि एकदम आँख सिरिङ्ग हुन्छ मेरो, किन किन यार, मलाई मनै पर्दैन क्या तेल
उतरी
चाहिँ। माइला बुढीलाई माया गर्नुपर्छ अनि नि मलाई माया गर्छ, अनि यति राम्री बुढी पाएको छु, माया त गर्नै पर्यो।
कतना तारिफ करबा हो
जे छ त्यही भनिरहेको छु नि, के त होइन।
लाजो लाग्छ।
मेन कुरा त्यो राम्री कुरा बेग्लै हो कि सेटिस्फाई छ नि त मेरो बुढी यार, एकदमै मतलब क्या।
ल सब दिन यस्तै गरिदिनु,
अब सब दिन भन्छ कि एउटा तारिफ गरिदियो कि दिएन सब दिन भन्छ यार साथी, हेर्नु त गर्दिनँ म सब दिन।
सब दिन यस्तै गरिदिनु। असल के दे है इने इने के दे इने इने के
छ त यस्तो
देख्छु न तोरा त ऐनामे कुन गर्छ त्यहाँ। ल
यति सब दिन मालिस गरिदिन्छु तर पनि I love you शब्दै बिर्सिहाल्यो क्या, यो भन्दै भन्दैन आजकल I love you कहिले भन्दैन।
ल ल I love you.
अब हेर्न I love you, I love you too.
ल
ल ल ल ल,
अब खुसी।
म त खुसी नै हुन्छु, तर के भयो यता हेर्नुभयो 12 बजे रातिसम्म यस्तो ड्युटी गर्नुपर्छ बुढी लभ म्यारेज गर्नुभयो भने।
प्रेसर लो भएको छ मेरो, प्रेसर लो भएको छ के टाउको दुख्छ नि।
अब मान्छेहरू के भन्छ, बा लभ म्यारेज गरे कहिले बिहे गर्नु हो, हतार हुन्छ, बिहे गरिसकेपछि कतार जानुपर्छ। कतार गयो भने त बसिहाल्छ, घरमा बस्यो भने त यस्तै टेराङ टेराङ मालिस गराङ गराङ भयो।
ल ल ल ल ल ल
ल ठिक छ, ल तिम्रो मा मेरो हाम्रो कपाल यस्तो भएको भए यो कपाललाई हालौँ कि?
समात
कस्तो लाग्यो साथीहरू?
ह्याप्सी जस्तै लाग्छ होला।
यो कपाल मेरो कपाल उडेको छ नि त साथीहरू होइन, यस्तो कपाललाई त कति कस्तो लाग्छ, राम्रै लाग्छ होला होइन। ए सब पुरै मुखै छोपिएछ यार, यस्तै हुन्थ्यो। अनि यस्तो पहिलाको चल्ती यस्तै थियो क्या, यस्तो गर्दै थियो सबले, यस्तो यस्तो हुन्थ्यो, यस्तो गरिदिन्थ्यो अनि यता जान्थ्यो।
ल ल समात। ए আমার ছোট মুড়ा दुखो छ ना।
The next day.
Hello साथीहरू, गुड मर्निङ। अनि त्यहाँ फेरि ससिताले चिया पकाएको छ है। अघिदेखि चिया माग्दा सुन्दैनौ तिमी? हँ, ए यता चिया पकाइसकेको छ। 20 मिनट भइसक्यो अघिदेखि चिया दिनु, चिया देऊ, चिया दिनु, चिया देऊ भन्दा भन्दा थाकिसक्यो। त बिहा दिन फटफट उजरिया लाग्यो भने पुरा एकदम बा सरिया थियो जग्गा त्यहाँ। हमें नहीं जो सरियाती सरियाती ज्या पर्छ नि हाम्रा।
म त मिठो रहेछ रमी सुनेर जाऊ है पर्दो तोरा।
मतलब सरियाती जे तो ब्लग बनायो नि त त्यहाँ सुन्ले लाग्यो आउँदैन, हम बन्रा लाग्यो, हमें कोट पेन्ट पिनिक जो गर्मी में।
काम
हाँ?
काम।
तो क्या
काम हौ काम तोर काम।
ए ओतऽ जेबी तऽ घूमी तब देखी की। मतलब अपने खानदान में बियाह से सरिया थियो ने, जे बुझथिन बरियाती दिन नहीं रही हमें। हाँ मारबे।
बिहा के आज ना हमर से कच्चू काटी काटी बुझला कि।
ल ल ल ल भए जेतै साथी सब, टाटा बाय बाय ने। आउ ड्यूटीके टाइम भए गेलो, ड्यूटी जेछुन ने तोरो बढ़िआँ से रहिहन, एकदम खुशी रहिहन ने, सबको एकदम मस्त तरीका से रहिहन। Take care, I love you सब क्वेश्चन।
ए भात साटी दे, भात लग्छु।
Tata bye bye.